नमस्ते सबैजनालाई। आज जेठ 11 गते सन्डेको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 8.57 अङ्कले घटेको छ, 0.31%ले मार्केट आज घटेको छ। मार्केट घट्दै गर्दा 2679.98मा मार्केट क्लोज भएको छ र मार्केट घट्दै गर्दा 7 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 99वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 148वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा एकवटा कम्पनीहरूको प्राइस कुनै पनि चेन्ज भएको छैन। टप गेनरमा OMPL यो IPO भइहाल्यो, RFPL, LLBS, USLB, NMLBBL देखिन्छ। यो आज हामीले बिहान वाचलिस्टमा पनि दिएको थियौँ, हजुरहरूले हाम्रो ग्रुपमा हुनुहुन्थ्यो भने पिक गर्नुभयो होला। र टप टर्नओभरमा राधी, UPCL, NGPL, UMHL, HPPL देखिन्छ। हाइड्रो पावरहरू टप टर्नओभरमा देखिन्छ। यो डिस्ट्रिब्युसन भइरहेको हो। टप भोल्युममा राधी, KBL, NGPL, UPCL देखिन्छ। हामीले छुटाउन नहुने भनेको टप गेनर र टप भोल्युम हो। वाचलिस्टको लागि हजुरहरूले मैले अस्ति भनेको थिएँ, केबिएलहरू हेर्न सक्नुहुन्छ, सानीमा ब्याङ्कहरू हेर्न सक्नुहुन्छ, इबिएलहरू हेर्न सक्नुहुन्छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। ब्याङ्किङ सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा मोमेन्टम आउन सक्ने प्रोबेबिलिटी धेरै देखिन्छ, किनभने नयाँ गभर्नरले केही चेन्जेस गर्न सक्ने प्रोबेबिलिटी देखिन्छ। माइक्रो फाइनेन्स सेक्टर र ब्याङ्किङ सेक्टरलाई राम्रो हुने खालको नीति आउन सक्ने प्रोबेबिलिटी देखिन्छ। त्यो कुरा चार्टमा अलरेडी देखिन्छ भनेर भनेको थिएँ। र आज सबैभन्दा धेरै बढ्नेमा आज माइक्रो फाइनेन्स सेक्टर बढेको छ र ट्रेडिङ बढेको छ, अरू सबै घटेको छ। ब्याङ्क नेप्सेको कुराकानी गर्दाखेरि नेप्से डेलीमा हामीले हेर्दाखेरि नेप्से यो एउटा फेयरवेल ग्याप छ, त्यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ। यो डबल बटम प्याटर्न बनाएको थियो, मार्केटले एमएसएस गरेको थियो। मार्केटले एमएसएस गरेपछि हामीले यो एरियामा इन्ट्रीको लागि हेर्न मिल्छ। फेयरवेल ग्याप बनाएको छ, फेयरवेल ग्यापमा आउँदाखेरि हजुरहरू इन्ट्री पनि गर्न सक्नुहुन्छ। यो 2608 बिलो क्लोज नहुँदासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन। 2608लाई बिलो क्लोज हुन्छ भने हजुरले स्टप लस राखेर ट्रेड गर्न सक्नुहुन्छ। 2608 बिलो क्लोज भयो भने 2580सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसभन्दा तल नै जान्छ भने यो 2445देखि 2500सम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। र यो 2580लाई ब्रेकडाउन नगर्दासम्म त्यति धेरै टेन्सन लिनु पर्दैन, बाई गर्न सक्नुहुन्छ। तर 2580 बिलो क्लोज भयो भने स्टप लस गर्नु होला। यो डबल बटम प्याटर्न बनाएको छ, यो बुलिस प्याटर्न हो। र एसएमसीको आधारमा पनि मार्केटले एमएसएस गरिसकेको छ। एमएसएस गरिसकेपछिको पुल ब्याकमा हामी इन्ट्री गर्न मिल्छ। यो ग्याप बनाएको छ, ग्यापमा आउँदा हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। सप्लाई जोन भने यो 2740 हुन्छ फर्स्ट सप्लाई जोन, किनभने यो एरियामा एउटा ट्रेन लाइन छ, ट्रेन लाइन ब्रेकडाउन गरेको एरिया स्ट्रङ सप्लाई जोन हुन्छ। यो एरियामा पनि सप्लाई जोन, यो एरियामा पनि सप्लाई जोन। यो एरियामा एकचोटि मार्केटले रिजेक्सन खान्छ, अनि यो एरियामा खायो, यो एरियामा खायो र यो एरियामा पनि खाएको छ। र फेरि मार्केट बढेर जाँदाखेरि यो एरियामा नै रिजेक्सन खान सक्ने प्रोबेबिलिटी देखिन्छ। 2740लाई ब्रेकआउट गर्छ भने मार्केट धेरै माथि नै जान सक्ने प्रोबेबिलिटी देखिन्छ। एउटा स्ट्रङ सप्लाई जोन 2800 छ, त्यसलाई पनि ब्रेक गर्छ भने यो फेयरवेल ग्यापसम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र त्यो फेयरवेल ग्यापलाई पनि ब्रेकआउट गर्छ भने 2929सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने 3000देखि 3000 माथिको हामीले टार्गेटहरू राख्न सक्छौँ, किनभने त्यो एरियामा लिक्विडिटी छ, यो एरियामा लिक्विडिटी छ। यो एरियामा मार्केट ब्रेक गर्दाखेरि त्यो मार्केटमा ब्रेक गर्दाखेरि ट्र्यापिङ टाइपको हुन्छ कि ब्रेकआउटै हुन्छ, त्यो कुरालाई हामीले हेर्नुपर्ने हुन्छ, कन्फर्मेसनहरू हेर्नुपर्ने हुन्छ। नेप्सेको कुराकानी गर्दा ठिकै छ, हजुरहरू केही करेक्सन हुन्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। स्पेसल्ली पनि अब सेक्टर हेर्दा हुन्छ, हाइड्रो पावर सेक्टरमा केही करेक्सनै देखिन्छ। एकचोटि हाइड्रो पावर हेरौँ। हाइड्रो पावर सेक्टरमा केही करेक्सनकै प्रोबेबिलिटी देखिन्छ, छ भने भोल्युम पनि राम्रै आइरहेछ, केही करेक्सनै हुन सक्ने प्रोबेबिलिटी देखिन्छ। यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, त्यसलाई पनि ब्रेक गर्छ भने यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ, यो एरियासम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ र त्यसलाई पनि ब्रेक गर्छ भने यो अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी हुन्छ। हाइड्रो पावर सेक्टरमा त्यति राम्रो स्ट्रङ मोमेन्टम छैन। हाइड्रो पावर सेक्टरमा त्यस्तो अहिले मोमेन्टम आइसकेको चाहिँ छैन, केही करेक्सनकै प्रोबेबिलिटी देखिन्छ। यो च्यानललाई रेस्पेक्ट गरेको भए बेटर हुन्थ्यो, त्यसलाई रेस्पेक्ट गरेको छैन। र अब जुन सेक्टरमा राम्रो सेटअप देखिन्छ त्यही सेक्टरकै कुरा गरौँ। ब्याङ्किङ सेक्टर हेरौँ एकचोटि। ब्याङ्किङ सेक्टरले यो एमएसएस गरिसकेको छ। एमएसएस गरिसकेपछिको पुल ब्याकमा एन्ट्री गर्न पनि मिल्छ, नभए यो ट्रेन लाइन ब्रेकआउट गरेको छ, रिटेस्ट गरेको छ, रिटेस्ट गरेर माथि नै क्लोजिङ भएको छ। रिटेस्टमा हजुरहरू एन्ट्री पनि गर्न सक्नुहुन्थ्यो। रिटेस्टमा लो भोल्युम आएको छ, ब्रेकआउटमा हाई भोल्युम, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम आउनु भनेको एकदम पोजिटिभ कुरा हो। रिटेस्टमा हजुरहरू एन्ट्री पनि गर्न सक्नुहुन्थ्यो। स्पेसल्ली स्टकहरू सानीमा, इबिएलहरू हेर्न सक्नुहुन्छ हजुरले, त्यसको म अहिले देखाउँछु।
यो स्ट्रङ सप्लाई जोन हो, यसलाई ब्रेक गर्छ भने यो एरियासम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। 1490सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ, त्यसलाई पनि ब्रेक गर्छ भने 1560, 1560लाई पनि ब्रेक गर्छ भने 1635सम्म जान सक्ने प्रोबेबिलिटी हुन्छ। र मार्केट बढ्दै गर्दा सिधै बढेर जाने होइन, इन्टरनल लिक्विडिटी र एक्सटर्नल लिक्विडिटी लिँदै तलमाथि गर्दै बढेर जाने हो। ब्याङ्किङ सेक्टरमा सेटअप राम्रो देखिन्छ, ब्रेकआउटमा हाई भोल्युम, रिटेस्टमा लो भोल्युम। हजुरले ब्याङ्किङ सेक्टर पनि हेर्न सक्नुहुन्छ। अर्को राम्रो देखेको माइक्रो फाइनान्स। माइक्रो फाइनान्स राम्रो एरियाबाट फर्केको छ। माइक्रो फाइनान्समा पनि सेटअप राम्रो छ, मार्केटले एमएसएस गरिसकेको छ, मार्केटले एमएसएस गरिसकेको छ, त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्न सकिन्छ। हजुरहरूले माइक्रो फाइनान्सलाई पनि स्टकहरू हेर्न सक्नुहुन्छ। पछिल्लो टाइम भोल्युम पनि आएको छ। एउटा यो सप्लाई जोन थियो, त्यसलाई क्लियर कट ब्रेकआउट गरेको छ। हजुरले यो एरियासम्म टार्गेट राख्न सक्नुहुन्छ। 5383सम्म टार्गेट राखेर माइक्रो फाइनान्स सेक्टर पनि हजुरले वाच गर्न सक्नुहुन्छ। माइक्रो फाइनान्स सेक्टर पनि ठिकै देखिन्छ। र अहिलेको लागि दुईवटा सेक्टर ट्रेन्डिङ देखिन्छ। हजुरहरूले माइक्रो फाइनान्स र ब्याङ्किङ सेक्टरलाई हेर्नुहोला। हाइड्रो पावरहरूमा टुप्पोमा पुगेको हाइड्रो पावरहरू छ भने त्यस्तो स्टकबाट सेभ एक्जिट गरेर यो स्टकतिर, यो सेक्टरतिर हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। डिमान्ड जोनमा छ, नबढेको स्टकहरू छ भने हाइड्रो पावर पनि होल्ड गर्न सक्नुहुन्छ। टुप्पोमा पुगेको आरएसआई 75 भन्दा माथि गएको अथवा आरएसआईहरूमा बेरिस डाइभर्जेन्स देखिन्छ, 40-50% बढेको त्यस्तो टाइपको स्टकहरू छ भने त्यसबाट एक्जिट गरेर हजुरहरू ब्याङ्किङ सेक्टरमा नबढेको स्टकहरू हजुर हेर्न सक्नुहुन्छ। वाच लिस्टको लागि Sanima bank, Everest bank, Standard Chartered ब्याङ्कहरू हेर्न सक्नुहुन्छ। र हजुरहरूको लागि वाच लिस्ट स्टक छ एउटा, हामीले आज बाई दिएको थियौँ, हाम्रो ग्रुपमा बाईको लागि हामीले दिएको थियौँ आज एउटा स्टक माइक्रो फाइनान्स सेक्टरबाट। यो NMLBBL आज नै यो राम्रो बढेको छ, आज नै 5%ले बढेको छ, 37 पोइन्टले बढेको छ। ट्रेन लाइन ब्रेकआउट भएको छ। ब्रेकआउट भोल्युम अस्तिबाट नै राम्रो भोल्युम आइरहेको थियो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेको छ। त्यति स्ट्रङ भोल्युम चाहिँ आइसकेको चाहिँ छैन, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेको छ। हजुरले यो ब्रेकआउटमा इन्ट्री, ब्रेकआउट भइसकेको छ, रिटेस्ट गर्दाखेरि इन्ट्री गर्नु पनि सक्नुहुन्छ। फर्स्ट टार्गेट यो नै हुन्छ, 745 फर्स्ट टार्गेट हुन्छ। सेकेन्ड टार्गेट भने 833सम्म जान सक्ने प्रोबेबिलिटी हो, त्यसलाई पनि ब्रेक गर्छ भने 985सम्मको टार्गेट राखेर हजुरहरू इन्ट्री गर्न सक्नुहुन्छ। 1:6को रिस्क रिवार्ड रेसियो देखिन्छ, त्यो ठिकै छ। पोजिसनल ट्रेडको लागि बाई गर्न सक्नुहुन्छ, 3 देखि 6 महिनाको लागि बाई गर्नु होला। यस्तो स्टकहरू माथि नै जान सक्ने प्रोबेबिलिटी देखिन्छ, किनभने यो एकदम घटिसकेको छ। सानो टाइम फ्रेममा मार्केटले इन्ड्युसमेन्ट पनि लिइसकेको छ होला सायद। एकचोटि सानो टाइम फ्रेममा हेरौँ, 1 आवरमा हेरौँ। 1 आवरमा इन्ड्युसमेन्ट पनि लिइसकेको छ। इन्ड्युसमेन्ट पछिको पुल ब्याकमा हामी इन्ट्री गर्न मिल्छ। हजुरले वाच लिस्टको लागि यो स्टक हेर्न सक्नुहुन्छ। एउटा वाच लिस्टको लागि केही करेक्सन हुन्छ भने यो ट्रेन लाइनतिर आउँछ भने हजुरले इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। एउटा यो भइहाल्यो। अर्को हजुरले हेर्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्क, इबी। एभरेस्ट ब्याङ्कले यो ट्रेन लाइन ब्रेकआउट गरेको छ, ग्याप छ, फेयर भ्यालु ग्यापहरू छ, त्यो फेयर भ्यालु ग्याप फुलफिल गर्न आउन सक्ने प्रोबेबिलिटी हुन्छ। फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप, त्यो एरियामा मार्केट आउँदाखेरि हजुर इन्ट्री पनि गर्न सक्नुहुन्छ। ट्रेन लाइन ब्रेकआउट भएको छ, रिटेस्टमा इन्ट्री गर्दा पनि हुन्छ। अथवा फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचको ग्याप फुलफिल गर्न आउँछ, त्यो एरियामा इन्ट्री गर्नु होला। फर्स्ट सप्लाई जोन यो नै हुन्छ, 655, 655लाई ब्रेकआउट गर्छ भने 685सम्म जान सक्ने प्रोबेबिलिटी हो, त्यसलाई पनि ब्रेक गर्छ भने 717सम्म जान सक्ने प्रोबेबिलिटी भयो। स्टप लस भने हजुरले यो क्यान्डल बिलो क्लोज हुन्छ भने स्टप लस राख्नु होला, 615 बिलो क्लोज हुन्छ भने स्टप लस राख्नु होला। र अर्को सानिमा ब्याङ्क, सानिमा ब्याङ्कको एकचोटि विकलीमा हेरौँ। सानिमा ब्याङ्क विकलीमा यो फेयर भ्यालु ग्यापमा आएको थियो, फेयर भ्यालु ग्याप फुलफिल गरिसकेको छ। त्यसपछि मार्केटले सानो टाइम फ्रेममा एमएसएस गरिसकेको छ, ट्रेन लाइनहरू ब्रेकआउट गरेको छ, प्याटर्न पनि राम्रो एकुमुलेसन टाइपको प्याटर्न बनेको देखिन्छ, बेस फर्मेसन गरेको छ। हजुरले यो एरियामा नै बाई गर्न सक्नुहुन्छ, केही करेक्सन हुन्छ भने पनि बाई गर्न सक्नुहुन्छ। यो एरियामा बाई गर्नुभयो भने हजुरले यो एरियामा 300तिर बाई गर्न पाउनुभयो भने बेस्ट बाई, 300देखि 310तिर बाई गर्नुभयो भने बेस्ट बाई हुन्छ। स्टप लस भने हजुरले केही तल राख्नु होला, यो क्यान्डल बिलो स्टप लस राख्न पनि सक्नुहुन्छ। 284 बिलो क्लोज हुन्छ भने स्टप लस राख्नु होला। टार्गेट चाहिँ हजुरले यो एरियासम्म राख्न सक्नुहुन्छ, 380सम्म टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा माथि जान्छ भने हामीले त्यसभन्दा माथिको टार्गेटहरू राख्दै जाउँला। यो स्टक पनि वाच गर्न सक्नुहुन्छ हजुरहरूले, स्विङ ट्रेड 1 to 3 मन्थको लागि यो स्टक वाच गर्न सक्नुहुन्छ। अर्को स्ट्यान्डर्ड चार्टर ब्याङ्क, त्यो पनि हेर्न सक्नुहुन्छ। फन्डामेन्टल निकै राम्रो छ, तर त्यति धेरै बढेको छैन। एकुमुलेसन यो एरियामा एकुमुलेसन भइरहेको थियो, Accumulation, manipulation, accumulation, manipulation, manipulation, reaccumulation, reaccumulation, त्यसपछि बढेको थियो। एकचोटि सानो टाइम फ्रेममा जाउँ।
ट्रेन्ड लाइनहरू ब्रेकआउट गरेको छैन, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ। हजुरले केही करेक्सन हुन्छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्क पनि हेर्न सक्नुहुन्छ, तर भोल्युम भने त्यति राम्रो भोल्युम आएको छैन। भोल्युम पनि राम्रो आउन थाल्छ भने हामीले यसलाई पनि ट्रेडको लागि हेर्न सक्छौँ। योभन्दा बेटर चाहिँ इबिएल र हजुरले सानिमा ब्याङ्क हेर्नु होला। स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ भोल्युम एभरेज भोल्युमभन्दा माथि राम्रो राम्रो भोल्युम आउँछ भने हजुरले इन्ट्रीको लागि हेर्न पनि सक्नुहुन्छ। अहिले वाच लिस्टको लागि भइहाल्यो, तर इन्ट्रीको लागि कन्फर्मेसन वेट गर्नु होला। हवस्, आजलाई यति भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, हाम्रो ग्रुपमा सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने 9857012692 मा वाट्सएप टेलिग्राम म्यासेज गर्नुहोला र हजुरहरूसँग केही क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो हजुरहरूको स्टकको एनालाइसिस गरिदिउँला। र क्लासहरूको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि यो नम्बरमा म्यासेज गर्नुहोला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र आज चाहिँ हजुरहरूको कमेन्ट खासै छैन, त्यही भएर मैले केही कमेन्ट हेर्न पाएको छैन, एकचोटि हेरिहालौँ कमेन्ट केही छ भने। अर्डर फ्लोभित्रको अर्डर ब्लक कसरी पत्ता लगाउने हो सर, केही भनिदिनु न भन्नुभएको छ। अर्डर फ्लोभित्रको अर्डर ब्लक कसरी पत्ता लगाउने, मैले हिजो एउटा भिडियो बनाएको थिएँ जोसेफ सरको इन्टरभ्यूमा, त्यसमा मजाले भनेको छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ हजुरले, नभए म एकचोटि यहीँ भनिदिन्छु। पहिला अर्डर ब्लक आइडेन्टिफाई गर्नलाई हामीले के चाहियो, पुल ब्याक चाहियो। यो एउटा पुल ब्याक हो, यो के हो, पुल ब्याक। पुल ब्याकभित्र मार्केट इम्पल्सिभ जानुभन्दा माथि जानुभन्दा अगाडिको क्यान्डल, जसमा लिक्विडिटी पनि प्रिभियस क्यान्डलको लिक्विडिटी स्विप हुनु पर्यो। अर्डर फ्लो भनेको पुल ब्याक हो। पुल ब्याकको रुल्स हजुरलाई थाहा छ होला, थाहा छैन भने कमेन्ट गर्नु होला, मैले त्यसको बारेमा पनि बताइदिउँला। पुल ब्याक अर्डर फ्लो भनेको पुल ब्याक हो। पुल ब्याक भित्रको अर्डर ब्लक कसरी आइडेन्टिफाई गर्नुभएको छ, मार्केट इम्पल्सिभ माथि जानुभन्दा अगाडिको क्यान्डल यो हो, त्यसमा प्रिभियस क्यान्डलको डाउन साइडको लिक्विडिटी लिनु पर्यो। यो क्यान्डलले हामीले अर्डर ब्लक भन्न मिल्छ है। यो क्यान्डलले हामीले के भन्न मिल्छ, अर्डर ब्लक भन्न मिल्छ हो। यो क्यान्डलमा मार्केट आउँदा मार्केटले रियाक्ट गर्छ। यो एरियामा पुल ब्याकभित्र पनि छ, यो भ्यालिड पुल ब्याक हो। र अर्डर ब्लक भनेको के हो, मार्केट इम्पल्सिभ माथि जानुभन्दा अगाडिको क्यान्डल, जसमा प्रिभियस क्यान्डलको यो पछिल्लो क्यान्डलको लिक्विडिटी डाउन साइड लिक्विडिटी लिएको हुनु पर्यो, लिक्विडिटी स्विप भएको हुनु पर्यो। त्यो क्यान्डलले हामीले भ्यालिड अर्डर ब्लक भन्न मिल्छ। त्यो एरियामा मार्केट आउँदा मार्केट रियाक्ट गर्छ नै, यो एरियामा मार्केट आउँदा मार्केटले रियाक्ट गर्छ। यो एरियामा केही टाइम एकुमुलेसन गरेर मार्केट माथि जान सक्छ। यो एरियामा एक्सटर्नल लिक्विडिटी पनि लिएको छ, यसलाई हामीले एक्सटर्नल लिक्विडिटी भन्छौँ। यसलाई हामीले अलिकति स्विप पनि गरिदिनु पर्ने हुन्छ है। यो एरियालाई हामीले अब चाहिँ अलिकति स्विप गरिदिनु पर्ने हुन्छ। अब हाम्रो स्टप लस यो बिलो क्लोज भयो भने स्टप लस गर्ने, यो एरियामा बाई गर्ने। 212 बिलो क्लोज भयो भने स्टप लस गर्ने, यो एरियामा बाई गर्ने। टार्गेटहरू हामीले माथिसम्मको टार्गेट राख्न सक्छौँ। यो स्टकमा रिस्क रिवार्ड रेसियो सबै कुरा सेटअपहरू राम्रो देखिन्छ। हजुरहरूले इन्ट्री पनि गर्न सक्नुहुन्छ, टाइम लाग्न सक्छ 1-2 महिना, तर जान चाहिँ माथि जान्छ। यस्तो स्टकहरू हजुरले हेर्न सक्नुहुन्छ। बुझ्नुभयो होला अर्डर फ्लोभित्रको अर्डर ब्लक भनेको कसरी पत्ता लगाउने भन्नुभएको थियो, त्यसको इक्जाम्पल मैले दिएँ। आरएफपिएल बाइकको एनालाइसिस भन्नुभएको छ। आरएफपिएल हेरौँ एकचोटि। भोल्युम राम्रो भोल्युम आएको चाहिँ छ, एभरेज भोल्युमभन्दा माथिको भोल्युम आइरहेछ, तर कुन जोनमा छ त्यो कुरा हेर्नु पर्यो। एउटा अर्डर फ्लो, यो अर्डर फ्लोबाट मार्केटले रियाक्ट गरेको छ। यो भनेको स्ट्रङ पावरफुल एरिया हो। अर्डर फ्लोभित्रको अर्डर ब्लक, अर्डर फ्लोभित्रको अर्डर ब्लकमा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनेको छ। इन्ट्रीको लागि हजुरले भोलि वेट गर्नु है, भोलिको क्यान्डल वेट गर्नु। सानो टाइम फ्रेममा जाउँ एकचोटि। सानो टाइम फ्रेममा मार्केटले एमएसएस मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने हजुरहरू इन्ट्रीको लागि पनि हेर्न सक्नुहुन्छ। यो एरिया भन्लाई टच पनि गरिसक्यो। ठिक छ, अब पुल ब्याकमा इन्ट्री गर्न सक्नुहुन्छ है हजुरहरू। केही करेक्सन हुन्छ भने इन्ट्री गर्न सक्नुहुन्छ। भोल्युम पनि राम्रो आइरहेछ, बाई जोनमै छ, डिमान्ड जोनमा छ, हेर्न सक्नुहुन्छ। आरएफपिएल बाईको लागि हेर्न सक्नुहुन्छ। राष्ट्र बैंकले गर्यो मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा। शेयर धितो कर्जाको जोखिम भार घटाइयो। 125 थियो, 100मा झारेको छ। नयाँ गभर्नर आएदेखि यो केही राम्रो भएको छ। भोलि सायद मार्केट राम्रै बढ्न सक्ने प्रोबेबिलिटी देखिन्छ र होल्डै गर्दा बेटर हुनसक्छ। हजुरहरूले अस्तिको मार्केट मार्केटमा जस्तो केही सप्लाई जोनमा रिजेक्सन भयो अथवा सुटिङ स्टार टाइपको क्यान्डल बन्यो, क्लोजिङ क्यान्डल माथि बढ्न सकेन भने त्यस्तो केसमा केही रिस्क म्यानेजमेन्ट गर्नु होला, नै पनि होल्डै गर्दा बेटर हुनसक्छ। यो न्युज गुड न्युज हो। यो न्युजले मार्केटलाई राम्रै माथि लान सक्ने प्रोबेबिलिटी देखिन्छ। 100-200 पोइन्टको र्याली आउन सक्ने प्रोबेबिलिटी चाहिँ हुन्छ है। र स्पेसल्ली आफ्नो सेक्टर र स्टकलाई फोकस गर्नु होला। टपमा भएको स्टकहरूलाई बेच्दा पनि हुन्छ, डिमान्ड जोनमा भएको स्टकहरू होल्ड गर्दा बेटर हुन्छ। हस्, आजलाई यति भने, thank you.